नमस्कार, कार्यक्रम नयाँ गोरेटोमा तपाईलाई स्वागत छ। म रामचन्द्र। श्रोता, तपाईले कार्यक्रम नयाँ गोरेटो रेडियो तामाकोशी 97.5 मेगाहर्जमा शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म र यसको पुनः प्रसारण आइतबार दिउँसो 1 बजेदेखि 1:30 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता, हरेक मानिसका असीमित आवश्यकताहरू हुन्छन्। ती आवश्यकता पूरा गर्न हरेक मानिसले सङ्घर्ष गरिरहेका छन्। सङ्घर्षमा रुमालिरहेका केही मानिसहरूले मात्र आफ्ना आवश्यकताहरू पूरा गर्न सक्छन् भने अधिकांश मानिसहरू सङ्घर्ष गर्दा गर्दै जिन्दगी बिताउन बाध्य हुन्छन्। तिनै सङ्घर्षमा रुमालिरहेका मानिसहरूलाई सही बाटो मार्गनिर्देश गर्न मद्दत पुग्नेछ भनी रेडियो कार्यक्रम नयाँ गोरेटो लिएर आएका छौँ। श्रोता, हाम्रो समाजमा अझै पनि सामाजिक अपराधको रूपमा रहेको जातीय छुवाछुत जस्ताको तस्तै छ, जसको कारण समाजका केही मानिसहरू पशुतुल्य जीवन बिताउन बाध्य छन्। हाम्रो समाजमा केही यस्ता उदाहरणहरू छन् जुन समाजका सानो जाति भनिएका मानिस र ठुलो जाति भनिएका मानिस बीच भएको निश्चल र चोखो सम्बन्ध सानो र ठुलो जात भएकै कारणले एकैछिनमा टुटेका छन् भने केहीले त आफ्नो ज्यानै गुमाएका छन्। कार्यक्रम नयाँ गोरेटोमा हामीले केही हप्ता अघिदेखि समाजमा सामाजिक अपराधको रूपमा रहेको जातीयताको आधारमा गरिने विभेदलाई न्यूनीकरणमा टेवा पुगोस् भनी सानो जात भनिएकी ललिता र ठुलो जात वा खानदानी परिवारको छोरा ललितको प्रेम सम्बन्धलाई जोड्दै रेडियो नाटक तयार पार्दै आएका छौँ। आज पनि सोही श्रृङ्खलाको छैठौँ अङ्क जोड्दैछौँ। अघिल्लो हप्ता ललितले आफ्नो आमा बाबुलाई यो 21औं शताब्दीमा आएर पनि हामीले कसैलाई सानो जात भएकै कारण विभेद गर्न नहुने कुरा सम्झायो अनि उसका आमा बाबुले पनि छोराको खुसी नै आफूहरूको खुसी भएको भन्ने अवस्थामा पुगेका थिए। ललितको आमा बाबुले ललितलाई ललितासँगै विवाह गरिदिने कुरामा अझै पनि निर्णय लिन सकेका छैनन्। के साँच्चीकै विभेदमुक्त समाज निर्माणको एक कदम मुखिया बाले आफ्नै घरबाट सुरु गर्लान् त? सबै कुरा थाहा पाउन हामी त रेडियो नाटक सुन्छौँ अनि तपाईँ पनि सुन्नुहोस् है।
यो नाटक विशुद्ध मनोरञ्जनात्मक सन्देशमूलक नाटक हो। यस नाटकका कथा तथा पात्रहरू काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
ललित, ए छोरा ललित, भन कत्रो बेरसम्म सुतेको हो यो ललित?
हजुर बुवा।
अन सुतिरहेछौ यति बेरसम्म? उठ त, तिमीसित केही कुरा गर्नु छ।
अँ बुवा, राति अलि ढिलो सुतेको, कस्तो टाउको दुखिरहेको थियो, त्यही भएर एकछिन ढिलोसम्म सुताउँ कि भनेर।
होइन, उठ उठ अब। के अनि के पिर पऱ्यो क्या हो तिमीलाई? केही समस्या छ, टेन्सन छ भन मलाई, नत्र तिमीसित कुरा गर्नु थियो। उठ अब, फ्रेस हौ त एकछिन।
के कुरा गर्नु र बुवा, भन्नु न।
पहिला उठ अनि फ्रेस हौ न, अनि भनिहाल्छु नि। ल उठ त, पहिला उठ।
हाम्रा बुवालाई नि बिहान बिहान के जोस चल्छ गर्ने, सुत्न नि दिएन भने। हुन्छ हुन्छ बुवा, ल म उठिहालेँ।
मङ्गली, ए मङ्गली।
हजुर।
बुढी चिया लिएर आऊ त, यहाँ छोरो आइछ, छोरो पनि उठ्यो, अब चिया खाउँ, चिया लिएर आऊ त।
मम्मी मलाई पनि चिया है।
अँ ल्याइहाल्छ नि मम्मीले। अनि ल बस छोरा।
अँ भन्नु न बुवा, आज बिहानै किन उठाउनु भयो, के कुरा थियो त्यस्तो?
ल मम्मीले चिया ल्याउँछ अनि तर म आज गाउँ घुम्न जानुपर्छ है।
ए बुवा, आज म जान्न, टाउको दुखिरहेछ, गाउँ घुम्न बेकारमा किन फेरि अर्को केटी हेर्न जाने हो र?
अनि अब केटी हेर्न जानु पऱ्यो नि त।
ए म बिहा गर्दिनँ।
बिहे गर्दिनँ भन्छ, ललितसँग पनि बिहे गर्दैनस्?
आज बुवाले बिहान बिहानै के हो रक्सी पिएर बस्नुभयो क्या हो?
होइन हो होइन, साँच्चै भन्दैछु।
ए बुवा पनि बिहानै आज के चढाउनु भयो र, झिस्किरहनु भएको छ छोरासँग?
झिस्केको होइन छोरा, तैँले भनेको कुरालाई मैले पनि मनन गरेँ। अब समाज परिवर्तन गर्नुपर्ने तेरो सोचसँग मैले पनि साथ दिने विचार गरेँ। अनि फेरि तिमीहरूको माया पनि त छुटोस् भन्ने म चाहदिनँ। अनि तिमीहरू यति धेरै माया गर्दो रहेछौ, तिमीहरूको मायालाई छुटाएँ भने मलाई पनि पाप लाग्ला, भोलि तिमीहरूले अर्कै के काम गर्लाौ, त्यसबाट म तिमीहरूलाई गुमाउन पनि चाहन्न। अनि कुरा त रह्यो त्यही जातकै त हो। अहिलेको यो 21औं शताब्दीको समाजमा म जस्तो मुखिया जातभातमा अड्केर कहाँ हुन्छ? मैले पनि समाज परिवर्तन गर्नु छ। त्यही भएर तेरो इच्छा र तेरो प्रेमलाई नमार्नको लागि अब मैले चाहिँ तँलाई लिएर हर्केकामा जाने विचार गरेको। रातभरि मैले सोचेँ, अब जानुपर्छ तर म है।
अहिले आएर कुरा बुझ्नु हुने रहेछ त। त्यस्तो कुरा बुझ्ने मान्छेले त्यो हर्के काकाको चाहिँ किन बवन्डर मचाउनु परेको थियो नि त, दलित ह्यान त्यान भनेर। अब कुन मुख लिएर जाने हो र? ए, हाम्रो बुवाको कुरा नि बुझिसक्नु छैन। अब हर्के काकाले के भन्यो भने फेरि अहिले छोरी दिन्न भन्यो भने चाहिँ के गर्नुहुन्छ नि फेरि? ए, टेन्सन मात्रै दिन्छन् भने घरका मान्छे पनि।
होइन, म त्यसलाई सम्झाउँछु, तँ चिन्ता नगर न। त्यसको समाजको मान्छेलाई पनि म सम्झाउँला। अब त्यसलाई त म सम्झाइहाल्छु नि। अनि फेरि उसले पनि थाहा पाएको छ ललिताले कतिको माया गर्छ भन्ने तँलाई। अनि अब अर्कै केटा खोजेर बिहे गरिदिने कुरा गर्दै थियो क्यारे, अब ढिलो गरिस् भने चाहिँ घुमाउलास् बरु, जाउँ अब उतैतिर।
हुन्छ हुन्छ बुवा, एकैछिन है त, म फ्रेस भएर ड्रेस चेन्ज गरेर आउँछु नि त।
ल ल ल ल ल, हतार नगर, कमसेकम एक कप चिया त खाएर जाउँ। पहिला चिया अब मम्मीले ल्याउँछ। अनि ए मङ्गली, चियामा पनि सिठी नै लाउनु लाग्छ कि क्या हो कुकरमा हालेर? कति ढिलो गरेको?
ल्याउँदैछु त, कति हतार गर्नु भएको? खुसीले फुरुङ्ग भएर हो कि क्या हो?
आज चिसो पनि कति बढेको हो। अनि सुन्न बुढी, ललित बाबुहरू पाट पनि केही खबर आएन, के भइरहेछ कुरा? अब उताबाट मुखिया बाले ललितलाई सम्झाए जस्तो छ। अब के गर्ने, एउटा राम्रो केटा खोजेर ललिताको बिहे गरिदिनु त होला नि, होइन र?
हुन्छ, उतातिरको तनाव पनि हट्यो। बढेको छोरी धेरै माइतमा राख्नु पनि हुँदैन, माघ पनि लाग्दैछ। एउटा राम्रो केटा खोजेर पठाइदिइहाल्नुपर्छ।
के गन्थन गर्दैछौ है हर्केका बुढाबुढी? अनि छोरीलाई कहाँ पठाउने कुरा गर्दैछौ?
ए फेरि मुखिया बाबा आइपुगेछ। मैले त ललितलाई सम्झाए होला, कुरा मिला होला भनेको, अब के भन्यो होला। ए मुखिया बा नमस्कार।
ओहो मुखिया बा नमस्ते।
लो नमस्ते नमस्ते। के गन्थन गर्दैछौ नि बुढाबुढी यो बेला? अनि ललितालाई कहाँ पठाउने कुरा गरेका छौ?
मुखिया बा, एक बिहानै आज हाम्रो घर आउनुभयो त, त्यस्तो के भएर मुखिया बा?
के हुनु नि, यत्तिकै घुम्दै आएको। अनि ए ठुली, कुरा त गर्दै गरौँला, चिया बनाएर ल्याउ जाऊ। अब चिसो पनि ह्वात्तै बढ्या छ, अब चिया खाँदै कुरा गरौँ न होइन?
अनि मुखिया बा आज बिहानै आउनुभयो, हामीबाट त्यस्तो के गल्ती भएर मुखिया बा? हामीले त्यस्तो तपाईँको चित्त दुखाउने खालको काम त गरे जस्तो लाग्दैन। ललिताबाट केही गल्ती भएको रहेछ भने पनि क्षमा गर्नुहोला मुखिया बा। तपाईँले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ, हामीलाई त्यस्तो नराम्रो नसोच्नुहोस् मुखिया बा। हामीबाट गल्ती भएको भए माफ गरिदिनु होला। हामी सानो मान्छे, केही बुझेका छैनौँ, केही जानेका छैनौँ।
अब ठुलो सानोको कुरो होइन हर्के, हर्के पनि होइन, अब त तपाईँ भन्नुपर्ने भयो। अब कुरो नलुकाई भन्नुपर्दाखेरि मै माग्ने ढुङ्ग्रो लुकाउने हुँदैन। अनि हामी त तपाईँको छोरीको हात पो माग्न आएको त नि, के छ विचार?
होइन मुखिया बा, हामी जस्तो सानो जात गरिबलाई के गल्ती भएको भए माफ गर्नुहोला, मैले अघि पनि भनिसकेँ मुखिया बा। अनि ललित बाबु पनि रिसाउनु भएको जस्तो छ, जे भयो भयो, यो कुरालाई यहीँ बिर्सिदिनु मुखिया बा। ललित बाबु यो कुरालाई यहीँ बिर्सिदिनु होला।
अब बिर्सनै पर्ने भने अस्ति अब आएर त्यत्रो गाली गलोज गरेर गइयो, अब अहिले आएर सम्धि बनाउन लागिया छ। अब तँ चाहिँ डराइराखेका छस्, मैले चाहिँ तँलाई सम्धि बनाउन लाग्या हो। तेरो छोरीको हात माग्न आएको, झुटो बोलेको होइन। कुरो चाहिँ बरु अगाडि बढाम।
मुखिया बा चिया लिनुहोस्, ललित बाबु पनि लिनु न, तपाईँलाई पनि ल्याइदिएको छु।
मैले त अघि भर्खर खाएको, अनि मुखिया बाहरूसँग सँगै बसेर के खानु, लैजाऊ अहिले भित्र, पछि खाउँला।
हो राख राख ठुली, नलजाउ न हर्के। अब हामी सम्धि बन्दैछौँ क्यारे, चिया खाउन सँगै बसेर के भयो र?
होइन मुखिया बा, तपाईँले साँच्चै नै भने जस्तो लाग्यो। तपाईँले त पचाउनुहुन्छ, तपाईँ त समाजको उद्धार गरेर हिँडिरहेका मान्छे हो। यो जात भात धर्म भन्ने कुरा तपाईँले त्यति मान्नुहुन्न, तर यो समाजलाई बुझाउन सक्नुहुन्छ मुखिया बा? यो समाजले भोलि मेरो कारणले, ललिताको कारणले, हाम्रो घर परिवार कारणले तपाईँको बदनाम भएको हामी हेर्न चाहँदैनौँ मुखिया बा।
अब हेर्नुहोस् सम्धिजी, अब सम्धि नै भन्नु पर्यो। अब छोराले अब मन पराइहाल्यो, अब बिहे नै गरिदिने तयारीमा छौँ। अब यो समाजको कुरा चाहिँ छाड्दिनु सम्धिज्यू, अब सम्धिज्यूै भन्नु पर्यो, किनकि अब सम्बन्ध जोड्न आँटेपछि त अब सम्बन्धकै कुरा गर्नु पर्यो। अब यो समाजले के भन्छ कसो भन्छ भन्ने भन्दा पनि समाज हामी आफै मिलेर बनाएको हो। अब यहाँ समाजमा यस्ता घटनाहरू पहिला पनि म आफैले मिलाएको हुँ। अब त्यही भएर अब यो पनि अब मिलाउनेतिर लाग्नुपर्छ। अब एकचोटि ललितालाई पनि बोलाम, उसको नि विचार बुझौँ न।
ललिता नानी, ए ललिता,
हजुर।
त कहाँ छेस? यहाँ आइज आइज, ललित बाबुहरू आउनु भएको छ।
फेरि ललित आएछ, किन होला? बा आए आए, एकैछिन है।
ल छिटो आइज।
ए मुखिया बा पो आउनुभएछ। नमस्कार बा।
ल नमस्ते नानी, नमस्ते नमस्ते, ल बस।
हस्
सुन्न नानी ललिता, मुखिया बा ललित बाबुलाई लिएर तेरो हात माग्ने भनेर आउनु भएको रहेछ, के गर्ने, के छ तेरो विचार? मैले त हुन्छ जस्तो कुरा गर्नु लागि त मुखिया बासँग, तेरो के छ विचार? मैले त मुखिया बाको कुरा काट्न सकिनँ, त के गर्छस्?
बुवा, अब मैले के भन्नु र यसमा? मुखिया बा हजुर बसेर गर्नुभएको निर्णय राम्रै त होला नि। अब हजुरहरूले जे निर्णय गर्नुहुन्छ मलाई त्यही स्वीकार्य छ। मैले आजसम्म तपाईँहरूको निर्णयलाई के नै नाइनास्ती गरेको छु र।
त्यसो भए हुन्छ भन्नु मुखिया बालाई? ए बुढी कता गइयो, यहाँ आइज त।
हजुर।
सुन्न, मुखिया बाले ललित बाबुलाई लिएर छोरी ललिताको कुरा गर्न आउनु भएको रहेछ, अनि ललिताले पनि हुन्छ जस्तो कुरा गरी, अनि मुखिया बा र ललित बाबुले पनि अब समय मिलाएर छिटै बिहे गर्नुपर्छ भन्छ, के छ तेरो विचार?
हुन्छ, हजुरहरूले जे निर्णय गर्नुहुन्छ त्यसमै सहमति हुन्छु। मुखिया बाको घरमा हाम्री छोरी बुहारी बनेर भित्रिनु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो।
ल कुरो मिल्यो सम्धिज्यू है। अनि म चाहिँ अब बाहुनको घरतिर लाग्नु पर्यो, पण्डित बाकोतिर यसो। अनि ए ललित, तिमीहरू चाहिँ गएर यसो बजारतिर गएर बिहेको लागि चाहिने सरसामान किन्दै गर है।
अनि ए टोड्के गाजी मुखिया बा त खुस्केछ त है।
के भन्छ यो बिरो फेरि? कहाँ खुस्के मुखिया बा? बिते क्या रे मुखिया बा?
यो टोड्के गाजी पनि के भन्छ के भन्छ, कहाँ बित्नु नि, दिमाग चाहिँ खुस्केछ भने। अनि
कसरी खुस्केछ दिमाग तिनको? के गरेछन् र?
यो टोड्के गाजीलाई पनि केही थाहा छैन है, म जाड खाएर हिँड्नेलाई पो थाहा छ बरु, यसलाई त केही पनि थाहा छैन है। अनि त्यो ललित छ नि, ललित
ललित मुखिया बाको छोरा होइन?
त्यो के त्यो मुखिया बाको छोरो है ललित छ नि, त्यसलाई त ललितासँग बिहा गरिदिनु लागेको छ त नि, थाहा भएनस् भने।
मुखिया बाले त्यस्तो काम पो गरेछन्? होइन, दलितकी छोरी होइन र त्यो त?
वा नि त, वा ललितकै छोरी हो।
खुस्के होइन बौला छन् मुखिया बाला।
अनि ल टोड्के गाजी गाउँका मान्छे त उतैतिर लागेको छ नि त, तँलाई निम्तो आएको छैन भने, तर पछि जाड खान जाने कि बिहातिर जाने है?
अहिले तैँले भन्दैछस् र मैले थाहा पाउँदैछु। कहाँ बिहेमा जाने कुरा गरिराखेको? अब त्यस्तो दलितकी छोरी बिहे गरेर बिहेमा पनि जान्छन्? अब तिनलाई त हामी त गाउँबाट निकाल्नुपर्छ, मुखिया होस् कि सुखिया होस्।
होइन हो टोड्के गाजी, बिहामा त नजाउला है, अनि त्यो भोज पनि नखाउँला, तर अलिकति सगुन चाहिँ खाने हो कि गएर, त्यो त छुँदैन नि, सगुन त चल्छ नि है।
यो बिरुवालाई चाहिँ रक्सी जान भनेपछि केही कुराको वास्ता छैन, जात भात अलिकति ख्याल गर्नु पर्दैन। त्यस्तो कुरा नगरेर अब खाने नै हो भनेदेखि होटलतिर गएर खाउँछ मिन बरु।
ल ल हिँड, अब बिहामा पनि जान दिनस्, ल अब भट्टीतिर त जानु पर्ला नि, अब उता त के हुँदैछ कुन्नी।
ल ल ल ल ल, त्यस्तो बिहामा कहाँ जान्छन् त हामी? त्यस्तो बिहामा जाने हो हामी?
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल हजुर, लगनको बेला भयो, दुलाहाले दुलाहीलाई सिन्दुर हालिदिनुहोस्। होइन, यी मुखियाले पनि उद्यमै गरे बाबै। अब दलितकी छोरीसँग धुमधामका साथ बिहे गरे, खोइ हुँदो रहेछ त यो। अब परिवर्तन भन्ने कुरा यसरी नै हुँदो रहेछ बाबै। अब हाम्रा पालामा जातभात भनेर खुबै हो माइला खड्का बा हो। यो गरेदेखि जे पनि हुँदो रहेछ। अब मुखिया जस्तो मान्छेले दलितको छोरी यसै धुमधाम बिहे गरेका छन्। अब आइयो त हामी पनि आइयो, अब भोज खानुपर्छ, यस्तै हो।
ल हेर त, मुखियाले पनि छोराको बिहे त दलितसँगै गरिदिए। जात भात भन्ने कुरा नि नहुँदो रहेछ। मुखिया जस्तो मान्छेले नै यस्तो जाति काम गरेपछि अरूले पनि सिको गर्नुपर्छ। अब बिहेमा आइएको छ, भोज त खाएरै जानुपर्छ।
ल भोज खानतिर लागौँ ल, फटाफट के अब सबैलाई डाकौँ, भोज खानतिर लागौँ ल।
यो नाटकको लेखन तथा निर्देशन युवराज श्रेष्ठ र कुमार श्रेष्ठले गर्नुभएको हो।
यो समाजमा रहेको छुवाछुतलाई हामीले नै मलजल गरेको कारणले आजसम्म पनि हाम्रो समाजमा नकारात्मक असर पर्दै आएको छ। हामी पनि सामाजिक प्राणी हौँ र समाजमा बस्ने के साना जात के ठुला जात सबै सामाजिक प्राणी हुन्। काटे सबैको रगत रातै आउँछ, काटे सबैको रगत रातै आउँछ। ललितले आफू ठुलो जातको भए पनि आफ्नो घर परिवारसँग सङ्घर्ष गरी अन्ततः आफ्नो प्रेमलाई सफल बनाएरै छाड्यो। यसमा ललिताले पनि आफ्नो घरमा आफ्नो र ठुलो जात भनिएका ललितसँगको प्रेमलाई घरमा भन्ने ठुलै आँट गरिन्। आजका युवा युवतीहरू आफ्नो प्रेम सफल बनाउनको लागि घरमा कुनै सरसल्लाह नगरी आफै निर्णय गर्छन्, तर ललित र ललिताले यसो नगरी आफ्नो घर परिवारसँग सरसल्लाह गरे। आफ्नो घर परिवारलाई राजी बनाई समाजको उदाहरण बन्न सफल पनि भए। तपाई हामीले पनि यस्ता कुसंस्कार र कुरीतिको विरुद्धमा आजैदेखि आवाज उठाउन आवश्यक छ। ललित र ललिताले लामो समयदेखि गर्दै आएको आफ्नो प्रेमलाई सफल बनाएरै छाडे। अब ललित र ललिताको जिन्दगीले कस्तो मोड लेला? के ललिताले मुखियाको बुहारी भएर सम्मानजनक जिन्दगी बिताउन पाउँछे त? यी सबै कुरा लिएर सातौं अङ्कको साथ अर्को हप्ता आउनेछौँ। श्रोता, तपाईलाई कार्यक्रम नयाँ गोरेटो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहोला। साथै तपाईसँग पनि कुनै विषयवस्तुहरू छन् भने लेखेर हामीलाई इमेल गर्न सक्नुहुन्छ। तपाईले पठाएका विषयवस्तुमा रहेर रेडियो नाटक तयार पार्छौँ। त्यसको लागि हाम्रो इमेल रहेको छ radiotamakoshi@gmail.com। हवस् त, नयाँ गोरेटोको अर्को श्रृङ्खला लिएर आउने बाचा गर्दै नाटकका पात्रहरू कुमार श्रेष्ठ, युवराज श्रेष्ठ, रमिला खड्का, निर्मला नेपाली, मिलन विक, प्रवीण मुदेल र मन्जु उप्रेतीसँगै म रामचन्द्र पनि बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष खबरका लागि रेडियो तामाकोशी सुन्दै गर्नुहोला। नमस्ते।